चलचित्र चङ्गुल एउटा टोटली कमर्सियल मुभी म भन्दिनँ। यो चाहिँ के भन्दाखेरि यो देशको अवस्था परिस्थिति जुन रूपमा अगाडि बढिरहेको थियो त्यो अवस्था परिस्थितिलाई केही चेन्ज गर्न सकिन्छ कि भन्ने एउटा बुलन्द आवाज हो चङ्गुल। हाम्रो देशको युवाहरूलाई चाहिँ आफ्नो देशमा रोक्न सकिने स्थिति नै छैन। न कुनै परिवारले रोक्न सक्छ, न कुनै अभिभावकले रोक्न सक्छ। यो देशको युवाहरूलाई रोक्न सक्ने भनेको चाहिँ यो देशको नीतिले मात्रै हो। मेरो बुझाइमा कसैले पनि रोक्न सकेको अवस्था छैन। हाम्रो देशको युवाहरूलाई यो देशमा रोक्न सकिएन भने त देशमा को रहने भए त कि वृद्ध रहने भए कि बच्चा रहने भए भनेपछि यङ जेनेरेसनलाई चाहिँ हाम्रो विदेशमा काम गर्ने योग्य बनाउने कारखाना मात्र हो त मेरो देश होइन नि। अहिलेको समयमा भन्ने हो भने लगभग 50% ओभर चाहिँ हाम्रो यङ जेनेरेसन छ, तैपनि देशमा रोक्न सकिएको छैन। देशले फड्को मार्नुपर्ने समय त यो हो नि त। यो देशले फड्को मार्ने हो भने चाहिँ यही समयमा फड्को मार्नुपर्छ। तर देशलाई रोक्न त्यो देशमा चाहिँ युवा रोक्न नसक्नाले हामी झन् पीडित पीडित हुँदै गइरहेका छौँ। अब डिजिटल माध्यमबाट एउटा कुनै फिल्म बनाएर प्रत्येकको मनमा, प्रत्येकको घर घरमा पुर्याउन सक्यो भने, त्यो बुलन्द आवाज ल्याउन सक्यो भने र युवालाई के गरी यो देशमा रोक्न सक्यो भने त हाम्रो देशले पनि फड्को मार्ला होइन। हो, त्यो युवालाई रोक्नुपर्छ, यो राज्यको ध्यानाकर्षण त्यहाँबाट हुनुपर्छ भन्ने बुलन्द आवाज नै चङ्गुल हो सर।
तर चङ्गुल त फेरि लास्ट इयरको यो जेनजी आन्दोलनसँग रिलेटेड भनिन्छ, तर तपाईँ चाहिँ फेरि विदेश जाने युवालाई रोक्ने खालको विषय भन्नुहुन्छ, यो अलिकति कस्तो हो यो?
जेनजी आन्दोलन पनि त्यही युवाको, विदेशी युवा विदेश जानै पर्ने पीडा, देशमा बस्न नपर्ने पीडा, नपाउने पीडा नै त हो नि सर। सबै ठाउँबाट राज्यबाट पेलिएको पीडा नै जेनजीको आन्दोलन अगाडि आएको होइन र। जस्तो जेनजीले जसरी आन्दोलन गरेर देशलाई परिवर्तनको मोडमा धकेलिदियो, त्यस्तै सोच त म व्यक्तिको नि रहेछ नि त। मैले त जेनजी आन्दोलन त पछाडि भएको हो सर। यो लेखन त जेनजीको सोच अनुसारको लेखन त मैले पहिल्यैदेखि लेखेको भनेपछि मेरो सोच पनि जेनजीको सोचभन्दा गलत त रहेनछ होइन। जेनजीले नि के चाहेको हुन् र? हामी जस्तो युवा चाहिँ यही देशमा बसेर सङ्घर्ष गर्न पाउनु पर्यो, हाम्रो लागि पनि सरकारले चाहिँ सोच दिनु पर्यो। हामी चाहिँ सधैँ चाहिँ हाम्रो लागि चाहिँ सरकारले कहिले नसोचिदिने, शिक्षा महँगो हुने, स्वास्थ्य महँगो हुने होइन, महँगी साह्रै बढ्ने, त्यो कारणले हामी विदेश स्वदेश बस्न नसके हो नि भन्ने आवाज पनि त यो एक किसिमको हो नि त जेनजीको। हामीले त्यसरी पनि बुझ्न सक्छौँ नि त होइन र। त्यति गरिदियो, शिक्षामा अलिकति हेल्प गरिदियो भने, स्वास्थ्यमा हेल्प गरिदियो भने होइन, महँगी अलिकति घटिदियो भने त जेनजी युवाहरू, युवा जेनेरेसन त किन बाहिर जानु परेर? उनको कहाँ ठुलो सपना छ र? छैन नि सर। आमा बाउलाई एयरपोर्टबाट रुवाउँदै रुवाउँदै आफू टाढा हुनु त उनीहरूको पनि बाध्यता होला नि त होइन र। देशको समस्या त सबभन्दा ठुलो भनेकै यही हो सर, यसकै बुलन्द आवाज नै त हो चङ्गुल।
जस्तै तपाईँले चङ्गुल बनाउनुभन्दा अगाडि, जेनजी आन्दोलनभन्दा अगाडिदेखिको विषय उठाउनुभयो, जेनजी आन्दोलनसम्म विषय उठाउनुभयो।
हजुर, एकदम हजुर।
तर जुन तपाईँले सोचिरहनु भएको छ रियल लाइफमा हेर्नु, रियलको कुरा भयो, रियल लाइफमा चाहिँ जुन एक वर्ष 5-7 महिना हुन लाग्यो, 4-5 महिना भयो नि सरकार बनेको, जेनजी सरकार बनेको, त्यसले तपाईँले सोचेको अनुसार, तपाईँले लेखेअनुसार, तपाईँले जुन होला भनेर फिल्म लेख्नुभयो, फिल्म रिलमा, रियलमा त्यो भइरहेछ, भयो के कुरा भइरहेछ?
हजुर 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 हजुर, सरकार परिवर्तन भएपछिको कुरा गर्नुभयो होला होइन। यस्तो सरकार परिवर्तन भएको कुरालाई अहिले मैले वात्तै यस्तो भयो यिनीहरूले गर्न सक्छ पनि म भन्ने कन्डिसन छैन र गर्न सक्दैन भनेर म फेड आउट पनि भएको छैन। किनभने एउटा परिवारमा परिवारको लाई एउटा सानो परिवारलाई चेन्जेस ल्याउनलाई त कति समय लाग्छ, यो त देशको कुरा हो होइन। एउटा पेटमा भएको भ्रूणलाई जन्मिनलाई त 9 महिना लाग्छ। अहिले 3 महिनामा यो एनालाइसिस गरेर कुरा काट्ने र सपोर्ट गर्ने स्थितिमा हामी पुगेका छैनौँ। तर अहिले यिनीहरूले जसरी चाहिँ अगाडि बढिरहेका छन् होइन, जसरी चाहिँ यिनीहरूले पाइला चालिरहेका छन्, त्यसले सकारात्मक प्रभाव चाहिँ देशमा पारेको छ। यसमा चाहिँ म भोलिको लागि चाहिँ यिनीहरूले गर्न सक्छ भन्नेमा चाहिँ म केही आशा गर्न सक्छु।